कर्मयोगी।
नमस्कार, नमस्ते खरसाङद्वारा हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गर्ने गर्छौँ विभिन्न व्यक्ति विशेषहरूलाई र व्यक्ति विशेषहरूको हामीले सम्झना गर्दा उहाँको परिचय राख्न पर्दाखेरि हाम्रो यो कार्यक्रम कर्मयोगी बनाएका हौँ। र कर्मयोगीको यही उद्देश्य रहेको छ कि हाम्रो स्टुडियोमा हामीले ती व्यक्ति विशेषलाई निमन्त्रणा गर्ने जसले कर्म त गरेको हुन्छ र सोसाइटी यानि कि समाजलाई पनि उहाँले केही दिइरहेको छ, चाहे त्यो शुभ सन्देश होस्, चाहे उहाँले कुनै काम गरेर योगदान किन नगरेको होस्। यसै कार्यक्रमको लागि हामीले कर्मयोगी कार्यक्रममा आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ एक यस्ता व्यक्ति। हुन त उहाँ मल्टी ट्यालेन्ट भन्दा पनि हुन्छ, किनभने यदि हामीले उहाँको मूल बासिन्दा हेरौँ भने उहाँ दार्जिलिङको हुनुहुन्छ, कर्मक्षेत्र बनाउनु भएको छ खरसाङमा, तर स्थायी रूपमा चाहिँ अहिले उहाँ सालबारीमा बसोबासो गर्नुहुन्छ। उहाँ एउटा सरकारी कर्मचारी, तर सरकारी कर्मचारी रहँदा रहँदा पनि यहाँले मलाई याद छैन कसरी उहाँले एउटा समय निकाल्नुहुन्छ र उहाँले केही समाजलाई योगदान दिइरहेको छ। यस समाजलाई हामीले चारैपट्टिबाट हेऱ्यो भने धेरै व्यक्ति विशेषहरूको आफ्नो गुण हुन्छ। कोही सङ्गीत क्षेत्रमा धेरै ज्ञान राख्ने व्यक्ति हुन्छ भने कोही खेलकुद क्षेत्रमा हुन्छ, कोही अन्य अन्य कवि कवयित्रीहरू हुन्छ। तर आज हाम्रो कर्मयोगीको यस कार्यक्रममा हामीसँग एक यस्ता व्यक्ति हुनुहुन्छ, सायद हामीले परिचय दिनुपर्दा उहाँ फरेस्टको मा काम गर्नुहुन्छ, उहाँ रेन्ज अफिसर हुनुहुन्छ र यहाँको नाम हो हरिश सुब्बाज्यू। र हरिश सुब्बाज्यूलाई अबको यो कर्मयोगी कार्यक्रममा हामी स्वागत गर्दछौँ।
कर्मयोगी।
नमस्कार।
Thank you so much, धन्यवाद।
अघि मैले हाम्रो दर्शकहरूलाई बताइहालेँ है, तपाईँ फरेस्टमा काम गर्नुहुन्छ है, किनभने म पनि केही साल अघि फरेस्टमा थिएँ, मैले त्योसँग अलिक लिप्त भएकोले काम गरेको कारणले गर्दाखेरि मलाई लाग्छ फरेस्टको नोकरीमा सायद हामीले समय त्यति पाउँदैन, तर तपाईँले कसरी समय निकाल्नु भएको छ, जुन चाहिँ विषयवस्तु हामी पछि गएर छुनेछौँ।
हुन त अब म जुन चाहिँ अहिले जस्तो डिभिजनमा छु, म टेरिटोरियल डिभिजनमा छु।
हजुर, टेरिटोरियल।
र यो डिभिजन चाहिँ एकदमै बिजी भनौँ न, बिजी डिभिजन हो है। यहाँ हाम्रो 24 घन्टा ड्युटी हुन्छ, हामीले समय निकाल्नु बहुत साह्रो पर्छ।
हजुर।
तर अब यो चाहिँ मेरो जुन चाहिँ अहिले मेरो यो छ, यो चाहिँ मेरो हबी पनि हो, प्लस मेरो प्यासन भएकोले गर्दा मैले जसरी भए पनि अब यसलाई चाहिँ म समय चाहिँ निकाल्छु, जसरी भए पनि निकाल्छु।
हजुर।
सबैजनाले त्यही भन्छ, यस्तो मतलब 24 घन्टा ड्युटी गर्ने डिपार्टमेन्टमा कसरी समय निकाल्नुहुन्छ, तर मेरो प्यासनले गर्दा होला।
हजुर।
म चाहिँ कुनै हालतले पनि जसरी भए पनि अब हप्तामा एक दुई दिन भए पनि म समय निकालेर यो काम चाहिँ गर्छु।
हजुर, दर्शक महानुभावहरू, अहिले हामीले उहाँको विशेष गुणलाई हामीले बताएको छ, त खालि उहाँले कसरी समय निकाल्न सकिरहेको छ त्यो विषयमा चर्चा गऱ्यौँ। हरिश सुब्बाज्यू, फेरि एकपल्ट भनिरहेको छु, तपाईँको अगाडि परिचय गराइरहेको छु। हरिश सुब्बाज्यू रेन्ज अफिसर हुनुहुन्छ फरेस्टको, र उहाँ केमा निपुण हुन्छ भन्दाखेरि चाहिँ उहाँ एउटा आर्टिस्ट हुनुहुन्छ। हो, यस, म अघि उहाँसँग कार्यक्रमको अघि कुरा गर्दाखेरि मैले भनेको थिएँ, उहाँ प्रकृतिसँग जोडिएको व्यक्ति हुनुहुन्छ, किनभने झार जङ्गल पात वन्य प्राणीहरूसँग उहाँ लगाउ हुनुहुन्छ। तर उहाँको साथमा उहाँले आर्ट एउटा कला अलग्गै छ, चित्रकारितामा पनि उहाँको निपुणता छ। र अब भने उहाँसँग यही विषयमा जान्नेछौँ र उहाँलाई फेरि एकपल्ट स्वागत गर्दै, हरिशज्यू, हामीले धेरै व्यक्ति विशेषहरू देख्छौँ आफ्नो क्षेत्रमा निपुणता उहाँले पाइरहेको हुनुहुन्छ। तपाईँलाई हामीले पायौँ आज स्टुडियोमा, तपाईँ चित्रकलामा धेरै विज्ञ हुनुहुँदो रहेछ है, धेरै राम्रो चित्रकारिता पनि गर्नुहुँदो रहेछ। र तपाईँको प्रारम्भिक क्षणमा जब तपाईँ स्कुल शिक्षा लिइरहनु भएको थियो, के तपाईँलाई यो चित्रकलाप्रति तपाईँको झुकाउ थियो या के लगनले चाहिँ तपाईँले यसलाई प्यासनेट भएर गर्नुभयो?
जब म क्लास सेन्ट रबर्ट्स पढ्दै थिएँ, क्लास 7मा पढ्दाखेरि एकजना हाम्रो एउटा आर्ट टिचर हुनुहुन्थ्यो, मतलब सोनाम शेर्पा भन्ने, उहाँ दार्जिलिङको एकदमै ख्यातिप्राप्त मतलब ऊ हुनुहुन्छ, उहाँ चाहिँ के अरे आर्टिस्ट हुनुहुन्छ।
सेन्ट रबर्ट्स।
उहाँले हामीलाई एउटा मतलब आर्ट क्लास गराउनुहुन्थ्यो, मतलब त्यस्तै आधी घन्टाको। तर अब क्लास 7को कुरा, यो धेरै वर्ष अगाडिको कुरा हो। मतलब स्केचहरू गराउनुहुन्थ्यो कतिवटा, मतलब अलिकति कलर्सको विषयमा यस्तो गर्नु यस्तो गर्नु। त त्यहाँदेखिको चाहिँ मलाई धेरै मतलब सानैदेखि नक्सा बनाउनु चाहिँ मलाई अब मतलब मन पर्थ्यो। तर अब एउटा ऊ नभएको, एउटा गाइडलाइन्स नभएको होइन, त्यो टाइममा अब त्यस्तो खालको उयोहरू थिएन, जस्तै अहिलेको जस्तो त्यो युट्युब च्यानलहरू एउटा कुनै त्यस्तोहरू केही थिएन, रेफरेन्स केही पाउँदैन थियो। र उहाँले अलिअलि भए पनि हामीलाई मतलब सिकाउनु भयो कसरी ड्रइङ गर्नु, चित्रकारमा मेन चित्र यो आर्ट गर्दा चाहिँ के चाहिँ मेन कुरो हो, उहाँले अलिकति आइडिया दिनुभएको थियो। त्यसले त्यसरी गर्दा गर्दा पहिला त अलिकति ब्ल्याक एन्ड व्हाइट स्केच बेसी गर्थेँ मैले है, ब्ल्याक एन्ड गर्थेँ।
हजुर। अच्छा अच्छा, हजुर हजुर
त्यहाँदेखि पछि पछि कलरहरू गर्नु थालेँ। र कलरमा पनि अब कलर गर्नु पनि धेरै साह्रै हो, किनभने त्यसको कलरको अब धेरै कम्बिनेसन मिलाउनु पऱ्यो।
हजुर
मेन कुरो लाइट एन्ड सेड।
हजुर हजुर
हामी चाहिँ अब पहिला मतलब चित्र बनाउँदा ढ्याक्कै नक्सा बनायो छोडिदियो कलरलाई, त्यो होइन रहेछ खासमा चाहिँ। मेन कुरो चाहिँ लाइट एन्ड सेड है। लाइट कहाँबाट आउँदैछ, मान्छेको कहाँनिर छाया पर्छ, कहाँनिर मान्छेको कुन चाहिँ ठाउँमा लाइट हो, त्यो कुरोहरू चाहिँ उहाँले सिकाउनु भएको थियो।
हजुर
त्यसै सिकाउँदै सिकाउँदा त्यत्रो बेसी त गरेन, क्लास 7 अलिअलि गरायो।
हजुर हजुर
त्यहाँदेखिको पछाडि म आफै आफै नै प्र्याक्टिस गर्न थालेँ है। त्यहाँदेखि क्लास त्यसरी 9, 10, त्यहाँदेखि कलेज पढ्दाखेरि हाम्रो, म साइन्सको स्टुडेन्ट हो, अन्त त्यो बायोलोजीको हाम्रो डायग्रामहरू बनाउनु पर्थ्यो।
हजुर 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 हजुर
त्यो हाम्रो डाइसेक्सनको जस्तो त्यस्तो किसिमको डायग्राम बच्चा चाहिँ बोटनीमा त धेरै डायग्राम, जुलोजीमा पनि डायग्राम बनाउँथ्यो। त्यसै गर्दा गर्दा मतलब ब्ल्याक एन्ड व्हाइट चाहिँ एकदमै पर्फेक्ट है होइन, चाहिँ मतलब स्केच गर्दा पर्फेक्ट थिएँ। र बिस्तारै बिस्तारै कलर पनि आफूले सिक्नु थालेँ अलिकति गर्दा गर्दा।
हजुर हजुर
त्यसरी गर्दा गर्दा मतलब आइडिया आउँदै गयो।
हजुर हजुर।
मतलब कसैले त्यस्तो सिकाएको चाहिँ छैन, आफै आफै सिकेको भनौँ न।
मतलब तपाईँको भन्नुपर्दाखेरि चाहिँ when there is a will there is a way भनेको जस्तै तपाईँले इच्छा राख्नुभयो, त्यहाँबाट सिक्नुभयो है, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै।
हजुर, हो, जहाँ इच्छा त्यहाँ उपाय। हजुर।
तपाईँको कुनै गुरु त छैन?
गुरु छैन भन्दा मेरो फ्यामिलीमा दुईजना जस्तै मेरो कजन हुनुहुन्छ।
हजुर
कजन उहाँ एउटा के अरे श्याम कुमार सुब्बा, उहाँ चाहिँ मतलब एयरफोर्समा हुनुहुन्थ्यो।
हजुर।
उहाँ रिटायर, उहाँ हाम्रो फ्यामिली सबभन्दा पहिला पेन्टिङ गर्ने चाहिँ उहाँ हुनुहुन्छ, श्याम कुमार सुब्बा है।
अच्छा अच्छा अच्छा, अघि त हजुर हजुर,
त्यसपछि उहाँको भाइ मोहन सुब्बा। मोहन सुब्बाकोबाट पनि धेरै धेरै मतलब धेरै उयोहरू उहाँले एकदमै राम्रो प्रेरणा पाएर चाहिँ धेरै
मतलब उहाँहरूबाट प्रेरणा लिनुभयो तपाईँले। हजुर हजुर। कहीँ न कहीँ तपाईँले आफ्नो फ्यामिलीमा नै त्यो हुँदाखेरि कहीँ न कहीँ रगतमा पनि त्यो परेको रहेछ अलिकति।
छ छ छ छ छ हजुर
हजुर, त्यो भएको कारणले गर्दा रहेछ। तपाईँले भन्नुभयो प्रारम्भिक क्षणमा तपाईँले ब्ल्याक एन्ड व्हाइट चित्र बनाउनुहुन्थ्यो भनेर।
हजुर, स्केच।
वास्तवमा ब्ल्याक एन्ड व्हाइट भन्नाले के भन्नु, के पेन्सिलद्वारा?
ब्ल्याक एन्ड व्हाइट भनेको मतलब पेन्सिलद्वारा, पेन्सिलले खालि पेन्सिल गऱ्यो, अन्त त्यसको पेन्सिलले सेट गर्यो, त्यो प्रकारको नक्साहरू चाहिँ बनाउँथ्यो।
हजुर हजुर
कलर पछि पछि चाहिँ कलर गर्नु थालेको, अझै क्लास 9, 10 पढ्दै जाँदा बिस्तारै बिस्तारै कलरहरू क्यामलको हामीले कलरहरू किनेर बिस्तारै बिस्तारै गर्नु थालेको। र आफै आफै आइडिया आउँदै गयो।
हजुर हजुर
तर प्लस दाजुहरूकोबाट अलिकति आइडिया पनि पायो, यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर।
हजुर हजुर
अन्त त्यसपछि अब कलेजमा त्यही हो, कलेजमा अलिकति राम्रो मतलब बढ्दै गयो, अझै धेरै इन्ट्रेस्ट आउँदै गयो।
हजुर हजुर
र पछि जब सर्भिसमा पसेँ है, त्यहाँदेखिको चाहिँ मतलब फरेस्टमा अब जङ्गलभित्र बस्नुपर्ने एक्लै, अब के गर्नु भन्दा चाहिँ त्यही लियो बस्यो, पेन्टिङ लियो बस्यो है, नक्सा बनायो फ्री टाइममा।
हजुर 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 हजुर
त्यसो गर्दा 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 धेरै मतलब हात तिख्रिँदै गयो भनौँ न है। टाइम पाएँ, बेसी टाइम पाएँ अब।
हजुर हजुर हजुर, टाइम पाउनुभयो। अच्छा, अघि हामीले त दर्शकहरूलाई बताएका थियौँ है, दर्शक महानुभावहरू, हामी हरिश सुब्बाजी हुनुहुन्छ रेन्ज अफिसर फरेस्ट डिभिजनमा, र हामीले सोचेको थियौँ कि समय पाउँदैन भनेर, उहाँले समय पायो भन्नुभयो। त्यसपछि पछि कुरा गरेर तर यो अहिले प्रारम्भिक क्षणको चित्रकलाको प्रति उहाँ कसरी झुक्यो त्यो पछि हामी कुरा गरिरहेका छौँ। तपाईँले भन्नुभयो कि ब्ल्याक एन्ड व्हाइटदेखिको सुरु गर्नुभयो। यो पछि जब तपाईँको यो क्षेत्रमा तपाईँको इन्ट्रेस्ट बढ्दै गयो, त्यस क्षण तपाईँले आज स्मरण गर्दाखेरि कुन कुन चित्रहरू चाहिँ ज्यादा बनाउँथ्यो? किनभने हामीले पहाडको मान्छेहरूले पहिला पहाड लाने गर्छु कि त यहाँ टोय ट्रेनहरू बनाउँछु, त्यो बताइदिनुहोस् न पहिला।
हजुर, त्यो त्यही हो। पहिला पहिला चाहिँ कस्तो भने हामीले पोस्टर हेरेर बनाउँथ्यौँ त्यति बेला है। मलाई अहिले पनि थाहा छ, त्यो एउटा फोबी केट्स भन्ने एउटा होइन, एउटा मतलब इङ्ग्लिसको एउटा ऊ थियो होला सायद सिङ्गर फोबी केट्स।
हजुर, सिङ्गर हुनुहुन्थ्यो फुफी क्याट्स। हजुर हजुर
फर्स्टमा चाहिँ उसको नक्सा मैले ठुलो एउटा चार्ट पेपरमा ब्ल्याक एन्ड व्हाइट पेन्सिल स्केच गरेको थिएँ।
हजुर हजुर
त्यो अहिलेसम्म मलाई थाहा छ, त्यो ठुलो नक्सा भनेको त्यही हो।
हजुर हजुर
अन्त पछि त्यही यस्तै यो इङ्ग्लिस के अरे यो हलिउड मुभीको जस्तै उयोहरू एक्टरहरू, जस्तै एउटा भ्यान ड्याम भन्ने छ है, उहाँको मतलब कलर नक्साहरू मैले पोस्टरबाट हेरेर बनाएको थिएँ, मतलब कपी गर्थेँ, आर्ट कपी गरिन्थ्यो त्यति बेला।
हजुर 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 हजुर
अब मतलब यस्तो थिएन कि यो बनाउनुपर्छ, मतलब बाहिर गएर होइन, यो त्यस्तो थिएन। पहिला पहिला हामीले कपी गर्थ्यौँ आर्टहरू, पोस्टर हेऱ्यो पोस्टरलाई कपी गऱ्यो है, कसैको नक्सा मनपर्यो त्यसलाई कपी गऱ्यो।
हजुर हजुर।
तर एक्चुअलमा आर्ट त त्यो होइन रहेछ खासमा।
मतलब तपाईँबाट बुझ्न खोज्दाखेरि चाहिँ हामी जब तपाईँसँग कुरा गरिरहेको छु अहिले है दर्शक महानुभाव, अहिले हामीसँग हरिश सुब्बाजी हुनुहुन्छ र यहाँसम्म जहाँ मैले बुझ्ने कोसिस गरेँ, उहाँले पहिला चाहिँ कुनै चित्रलाई त्यसलाई कपी गर्नुहुँदो रहेछ, मतलब त्यसलाई हेरेर हुबहु त्यो बनाउने कोसिस गर्थ्यो। तर जहाँसम्म मैले योभन्दा अगाडि पनि हामीसँग धेरै चित्रकलामा निपुण व्यक्ति विशेषलाई मैले यही स्टुडियोमा निम्ताएर उहाँसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ र उहाँसँग कुरा गर्दाखेरि चाहिँ जब हामी चित्रकलाको कुरा गर्छौँ भने हामी अर्कै बेग्लै दुनियाँमा हुन्छौँ अरे, र त्यो दुनियाँलाई हामीले चाहिँ जुन चाहिँ पेपरमा उतार्नु चित्रकला भन्नुहुन्थ्यो, तपाईँलाई के लाग्छ?
हजुर, त्यो ठिकै हो।
इमेजिन गरेर जुन चाहिँ
इमेजिन त्यहाँदेखि पछि पछि चाहिँ आफूलाई एउटा जुन चाहिँ हामी ल्यान्डस्केप गर्छौँ है, कुनै किसिमको एउटा ल्यान्डस्केप गर्छ, त्यो चाहिँ हामीलाई मतलब इमेजिन गरेर बनाउनु थाल्यो।
हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ जस्तो पहाड भयो, खोला होइन, फरेस्ट जङ्गल, पानीहरू बगिरहेको, मतलब खोलाको बगरमा ढुङ्गाहरू, यस्तो यस्तो चिजहरू, रुखपातहरू।
हजुर
त्यहाँदेखि पछि पछि त्यस्तो मतलब आफै मतलब आइडिया आउँदै जान्छ, म यो बनाउँछु, यस्तो प्रकारले बनाउँछु। त्यहाँदेखि पछि पछि चाहिँ कपी आर्ट गर्नु छोड्यो।
हजुर हजुर
अब चाहिँ म मतलब आइडिया आउँदै धेरै मतलब तिख्रिँदै गएर चाहिँ त्यस्तो किसिमको ल्यान्डस्केपहरू बनाउनु थालेँ, गरेर कलरहरू गर्नु थालेँ है।
हजुर हजुर ल्यान्डस्केप बनाउनु। हजुर हजुर
त्यहाँदेखि अझै र बिचबिचमा त अब यस्तो अब कतिजनाले अब मेरो यस्तो नक्साहरू बनाइदिन्छ, जस्तो पोर्ट्रेट भयो होइन, कुनै कसैको आमाको, कसैको बाउको, मतलब त्यस्तो पोर्ट्रेटहरू पनि बनाउन।
हजुर हजुर मतलब तपाईँ त्यति निपुण हुनुहुन्छ कि तपाईँलाई कसैले बनाउनु लाउँछ?
हजुर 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 हजुर
अच्छा, तपाईँ सरकारी कर्मचारी, त्यसबाट केही पारिश्रमिक लिनु हुँदैन?
हजुर। लिन्छ, तर अब त्यस्तो होइन कि मतलब म एउटा कुनै प्रोफेसनल आर्टिस्ट होइन, एउटा सर्टेन एमाउन्ट मतलब जति खर्च लाग्छ है मलाई त्यसको सामानहरू किन्नु, जस्तै ब्रस भयो होइन, पेन्ट भयो, पेपरहरू भयो, क्यानभासहरू भयो, त्यसको खर्च जति लाग्छ त्यो हिसाबले मतलब एकदमै मिनिमम चाहिँ म लिने गर्छु।
हजुर हजुर हजुर।
त्यो म एकदमै ठुलो कुनै त्यस्तो चाहिँ लिने गर्दैन, अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन।
यदि भन्नु पऱ्यो भने त रिटायरमेन्टको पछि तपाईँ एउटा राम्रो एउटा जीविका धान्ने त भन्दिनँ, तर एउटा हबीको साथमा केही इन्कम गर्ने सोर्स पनि पाउनुभयो तपाईँले।
त्यो पनि सकिन्छ त्यो। अब धेरैले कतिजनाले भन्छ यो सायद सर्भिस नगरेको भए पनि तपाईँले त यो गरेर खानु सक्नुहुन्थेछ, मतलब आर्टै गरेर।
हजुर हजुर
तर अब आर्टै गरेर खानु पनि त्यो पनि अब बहुतै मतलब डिफिकल्ट नै हो।
हजुर हजुर। आज हजुर हजुर हामीले अब ठुल्ठुलो चित्रकलामा निपुण व्यक्ति हस्तीहरूलाई हेऱ्यौँ भने उहाँहरूले त्यहीबाट नै आफ्नो जीविका धान्ने छ।
हजुर, अब त्यो गरेर खानु भन्दा त्यो स्तरमा पुग्नु पऱ्यो नि होइन।
हजुर हजुर
जस्तै हाम्रो इन्डियन आर्टिस्ट हुनुहुन्थ्यो एउटा के यो एमएफ हुसेन, उनीहरूको एउटा पेन्टिङ अब करोडमा बिक्री हुन्थ्यो होइन।
हजुर एमएफ हुसेन करोडमा। हजुर हजुर
अब त्यो उहाँ त त्यो स्तरमा पुगेको छ नि त, उहाँको अब जस्तो मतलब सिग्नेचरले चिनिहाल्छ अब उहाँको यो पेन्टिङ हो, उहाँको अब जति भने पनि मान्छेले हाल्छ। अब त्यो स्तरमा पुग्नु त अब हामीलाई चाहिँ बहुतै मतलब कठिनै पर्छ होइन त्यो
हजुर। हामी एमएफ हुसेनजीको कुरा गरिरहेका छौँ। यस एमएफ हुसेन केवल भारतको मात्र नभएर उहाँ विश्वको नै एक महान चित्रकारहरूमध्ये एक हुनुहुन्थ्यो।
विश्वको।
उहाँको देहान्त भइसकेको छ र आज यस कार्यक्रममा उहाँको उल्लेख गरेको कारणले गर्दाखेरि हामी उहाँको आत्मा शान्तिको प्रार्थना गर्दछौँ अनि उहाँको वैकुण्ठ वासको पनि प्रार्थना गर्दछौँ है। MF Husain one of the renowned artist हुनुहुन्थ्यो। उहाँको जुन चाहिँ चित्र उहाँले बनाउनुहुन्थ्यो, भनिने गरिन्छ कि जस्तै लियोनार्डो भिन्सीको जुन चाहिँ एउटा मोनालिसाको चित्र अङ्कित गर्नुभएको थियो, त्यो चित्रलाई हेर्दाखेरि यदि हामीले जुन भावभङ्गीबाट उहाँलाई हेरिरहेको छौँ, यानि मनको कुरा जुन चाहिँ हाम्रो मनमा खेलिरहेको छ त्यो मोनालिसाको चित्रमा त्यही हामीले पाउँछौँ भनेर पनि हामीले सोच मतलब भन्ने गरिन्छ है। जस्तै एउटा मनमा दुःख भएको व्यक्तिले त्यो मोनालिसालाई हेऱ्यो भने मोनालिसाको अनुहारमा पनि हल्का दुःख पाउँछ भनेर त यो कतिको सत्य, तपाईँलाई यस विषय त ज्ञान होला?
त्यस्तै मलाई पनि त्यस्तै हो, त्यस्तो लाग्छ।
हजुर हजुर
अन्त आफ्नो आफ्नो हो है।
हजुर। अच्छा, तपाईँको कुरा गरौँ अब है, किनभने हामी त विदेशतिर नजाउँ। हाम्रो एउटै लियोनार्डो भिन्सीको one of the top most एउटा आर्टहरूमध्ये मोनालिसा भएको कारणले गर्दाखेरि यो कुरा र एमएफ हुसेनज्यूको पनि कुरा उल्लेख गरेको है। अब आउँ हरिश सुब्बा। हरिश सुब्बालाई आर्ट चित्रकलामा हामीले अहिले कुन स्तरमा देखिरहेको छौँ?
अब अहिले म भनौँ भने प्रायः सबैले मतलब फेसबुकको माध्यमले गर्दा होला, प्रायः मतलब सबैले नै चिन्छ मलाई, चाहे दार्जिलिङ होस्, चाहे कालिम्पोङ होस्, खरसाङ होस्, विदेशमा होस् है, सबैजनाले मलाई अब आजकल त चिन्छ, अहिले चाहिँ चिन्छ।
हजुर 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 हजुर
मतलब मेरो पेन्टिङहरू उहाँले एप्रिसिएट गर्नुहुन्छ, मलाई फेसबुकतिर उहाँहरूले मेसेजहरू गर्नुहुन्छ है।
हजुर हजुर।
धेरै नै अब अहिले चाहिँ अब
मतलब तपाईँ परिचित हुँदै जानुहुन्छ, चाहँदा नचाहँदा कहीँ न कहीँ सेलिब्रिटी भएको जस्तो लाग्दैन?
परिचित एकदम सबैजनासँग परिचित छु।
हजुर, किनभने यस्तो हुन्छ नि है, अब हामी विदेशतिर जब तपाईँले उल्लेख गर्नुभयो, अच्छा यो विदेशको कुरा गरिहाल्छु है, तपाईँको चित्रले नै, तपाईँले बनाएको चित्रहरूले गर्दा पनि तपाईँ परिचित हुनुभयो होला।
हजुर हजुर हजुर।
यो पहाडी क्षेत्रबाट छोडेर समतल इलाकामा भनौँ या र हाम्रो देशका अन्य राज्यहरूबाट या विदेशबाट तपाईँलाई कुनै प्रकारको यो चित्र विषय लिएर उहाँहरूको प्रश्न रहेको छ कि छैन, या चित्रलाई म किन्नु चाहन्छु भनेर कसैले बाहिरबाट तपाईँलाई सम्पर्क गरेको छ अहिलेसम्म?
बाहिरबाट सम्पर्क त भनेको त्यो चाहिँ गर्नु चाहिँ गरेको छैन, तर मेरो पेन्टिङहरू चाहिँ बाहिर चाहिँ गएको छ, अमेरिकाहरूसम्म चाहिँ पुगेको छ।
ओके ओके हजुर, यसको सोर्स कसरी गयो?
किन सोर्स चाहिँ मतलब यो एउटा मेरो यहाँ चौरस्तामा एउटा अब चौरस्ताको त्योमा यो एमिगोसको छेउमा एउटा लाइफ एन्ड लिफ भन्ने एउटा दोकान थियो पहिला सानो।
ओके ओके, मतलब तपाईँ स्वयंको कि?
त्यहाँ मेरो होइन, मेरो एकजना साली उहाँले राख्नु भएको थियो है त्यहाँनिर दोकान।
हजुर हजुर
अन्त उहाँले मलाई पेन्टिङ माग्नु भएको थियो एक दुईवटा पहिला। अनि त्यहाँनिर पेन्टिङ राख्दाखेरि चाहिँ मेरो एक दुईवटा पेन्टिङ चाहिँ जस्तै विशेष त यहाँ बाहिरको मतलब फरेनर चाहिँ त्यही टोय ट्रेनहरू मनपर्छ है।
हजुर हजुर
टोय ट्रेन चाहिँ लगेको छ एउटा, मतलब अमेरिकाको स्टुडेन्टले लग्यो भनेको मलाई भन्नुहुँदै थियो, तर मैले भेटिनँ उहाँलाई है, लग्यो।
हजुर हजुर हजुर
प्लस एकजना त्यस्तै सोर्सबाट एकजनाले मलाई त्यही टोय ट्रेनकै नक्सा माग्नु, त्यो नक्सा पनि सायद अमेरिकै गयो उहाँले भन्नु, अमेरिकामा उहाँले त फ्रेम मतलब पनि यति साह्रो मन पऱ्यो, फ्रेम पनि मतलब नगरेर त्यत्तिकै फ्रेमसँगै लानुभएको थियो मतलब टोय ट्रेनको नक्सा।
हजुर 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 हजुर
अन्त यो विशेष म बेसी जस्तो टोय ट्रेनको नक्सा बनाउँथेँ, त्यो कारणले मेरो अहिले जुन चाहिँ सबैले नै टोय ट्रेनमा उ गर्छ, तपाईँले टोय ट्रेन बेसी बनाउनुहुन्छ भनेर मलाई भन्छ है।
हजुर हजुर
टोय ट्रेन प्लस कञ्चनजङ्घा नक्सा है।
हजुर हजुर हजुर
अब हाम्रो हिल मतलब पहाडको त्यही हो विशेष, अब बाहिरकोले मन पराउने त्यही हो टोय ट्रेन।
मन पराउने विश्व
टोय ट्रेन पनि त्यो यो डिजल इन्जिन होइन, स्टिम इन्जिन।
स्टिम इन्जिनको, हजुर हजुर, विश्व प्रख्यात हजुर।
स्टिम इन्जिन चाहिँ धेरै मन विश्व प्रख्यात।
दर्शक महानुभावहरू, यसरी हामीले उहाँको चित्रकला विषय लिएर कुरा गरेको छौँ। तर तपाईँहरू पनि सोच्दै हुनुहुन्छ होला हरिश सुब्बाले बनाएको चित्र त असरी देखाउनुहुन्छ भनेर। अबको क्रममा हो भने म हरिश सुब्बाद्वारा निर्मित भनौँ वा अङ्कित भनौँ केही चित्र तपाईँहरूको अगाडि यसरी राखिरहेको छु। हरिश सुब्बाज्यूबाट अङ्कित यी कतिपय चित्रहरू तपाईँहरूको समक्ष राखेपछि अब यी चित्रहरूबारे यहाँलाई सोधिनु प्रश्न राख्न गइरहेको छु। हरिश सुब्बाज्यू, तपाईँ ग्रिन आर्ट ग्यालरी कालिम्पोङको एक सदस्य हुनुहुन्छ।
हजुर हजुर
त्यहाँ धेरै चित्रकारहरूले आफ्नो आफ्नो चित्रहरूलाई प्रदर्शनी गरेर बिक्री पनि भएको छ।
हजुर।
तपाईँको कुनै चित्र, तपाईँद्वारा अङ्कित कुनै चित्र बिक्री भएको छ कि छैन? यदि बिक्री भएको छ भने सर्वोच्च मूल्य चाहिँ कति पाउनु भएको छ?
विशेष यो ग्रिन आर्ट ग्यालेरीको विषयमा म एक दुई शब्द भन्न चाहन्छु। यो हामीले ग्यालेरी खोलेको लास्ट इयर मात्र हो, फेब्रुअरी 19मा 2023 दिन सुरु गरेको। यहाँको त्यो ग्यालेरीको क्युरेटर हाम्रो चुडामणि लाबर भन्ने एकजना दाजु हुनुहुन्छ, उहाँ चाहिँ कालिम्पोङकै हो।
हजुर
उहाँले खोल्नु भएको त्यो ग्यालेरी पर्सनल ग्यालेरी हो। त्यसमा चाहिँ हाम्रो झन्डै अहिलेसम्म 5, 6, 7 जना मतलब आर्टिस्टहरूको नक्सा चाहिँ उहाँले राख्नु भएको छ।
हजुर हजुर
र त्यहाँनिर चित्र बिक्री हुन्छ, मतलब एक्जिबिसन कम सेल। त्यहाँनिर भएको छ 10,000सम्मको बिक्री भएको छ है।
हजुर हजुर
म चाहिँ विशेष वाटर कलर गर्छु बेसी।
अच्छा अच्छा, हजुर हजुर।
वाटर कलरको तपाईँको त्यस्तो मतलब बेसी मतलब प्राइस मतलब डिमान्ड छैन, मतलब प्राइस त्यस्तो राख्नु सकिँदैन, किनभने यो पानीले बनाउने चित्र हो त।
डिमान्ड छैन कि के हो? हजुर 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 हजुर।
यो साह्रो पनि छ, डिफिकल्ट पनि छ, तर धेरै किनभने हाम्रो हिल्समा त्यस्तो बेसी दामको चित्रहरू साह्रै अब मानिस किन्नु सक्दैन, अफोर्ड गर्नु सक्दैन।
मतलब मानिसहरूले किन्न सक्दैनन् न के हो?
र पनि हाम्रो त्यहाँनिर 25,000सम्मको मतलब पेन्टिङ्सहरू पनि छ है।
हजुर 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 हजुर
अन्त त्यहाँनिर चाहिँ अहिले हाम्रो मतलब कन्टिन्यू बिक्री हुँदै तपाईँको यो मतलब त्यहाँ जब बिक्री भयो, सेल भयो, फेरि त्यसलाई हामी त्यसको लागि फेरि थपेर अर्को मतलब चित्र त्यसरी राख्ने गर्छौँ।
हजुर हजुर मतलब हजुर हजुर।
अन्त त्यहाँनिर हाम्रो अरू आर्टिस्ट, दार्जिलिङको आर्टिस्ट हुनुहुन्छ, एउटा फिन्जो शेर्पा हुनुहुन्छ है, हाम्रो एकजना मिलन राई हुनुहुन्छ सिलगढीको, एकजना म स्वयं भइहालेँ, एकजना हाम्रो चुनामणि लाबर हुनुहुन्छ र हामी चार पाँचजनाको नक्साहरू हामी त्यहाँ राखेको छौँ।
ओके। हजुर।
र धेरै राम्रो राम्रो मतलब त्यहाँनिर आर्टहरू छ।
हजुर हजुर। हजुर हजुर। त्यो के दर्शकहरूलाई आज बताइदिनुहोस् तपाईँले, यदि कोही इच्छुक व्यक्तिहरूले तपाईँको त्यहाँबाट चित्र लिनु चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने उहाँसँग त्यो दोकानै हो कि एउटा ग्यालेरी नै?
25,000 ग्यालरी भयो, ग्यालरी भयो त्यहाँ।
हजुर।
हामी त्यहाँनिर आर्ट क्लासहरू पनि गराउँछौँ, जस्तै नानीहरूको लागि है, नानीहरूको लागि आर्ट क्लास गराउँछौँ।
ओके ओके ओके। हजुर हजुर।
लास्ट इयरदेखि सुरु गरेको, अहिलेसम्म त्यहाँ हाम्रो झन्डै 40-45जना स्टुडेन्टहरू पनि छ, स्याटरडे सन्डे।
कति उत्तम कुरा भयो, एकदमै राम्रो कुरो गर्नु।
र यो आर्ट क्लास चाहिँ अब हिल्समा भनौँ न अहिलेसम्म हाम्रो पहाडी क्षेत्रमा भनौँ न, खरसाङ, दार्जिलिङ, कालिम्पोङमा कहीँ पनि गरेको पनि छैन, यस्तो खालको ग्यालरी पनि छैन अहिलेसम्म।
हजुर हजुर।
यो फर्स्ट टाइम हो हाम्रो कालिम्पोङमा एउटा ग्रिन आर्ट ग्यालरी छ।
हजुर हजुर।
यो चाहिँ माथि तपाईँको घोडास्थल भन्ने एउटा हिल, अप्पर कार्ट रोड घोडास्थल भन्ने जग्गामा चाहिँ छ।
हजुर। ओके, अप्पर कार्ट रोड। हजुर
हाम्रो ग्यालरी बिहान तपाईँको 10 बजीदेखिको बेलुका 5 बजी खुल्ला हुन्छ। हाम्रो एन्ट्री फी छ एउटा है, 20 रुपियाँ।
हजुर हजुर। Okay okay.
Thursday चाहिँ बन्द हुन्छ।
हजुर
त्यहाँ गएर एनी टाइम पनि तपाईँहरू गएर त्यो पेन्टिङ किन्न सक्नुहुन्छ। त्यहाँको हामीले फोन नम्बर्सहरू पनि हामी छ, हामी दिन सक्छौँ हामी।
हजुर हजुर। हजुर, कति राम्रो कुरो गर्नुभयो। तपाईँहरूलाई, तपाईँको टिमलाई, तपाईँको टोलीलाई नै विशेष शुभकामना दिन चाहन्छु है, किनभने तपाईँले केवल आफूले बनाएको चित्रलाई मात्र त्यहाँ नराखेर जुन चाहिँ लेगेसी भन्ने कुरो हुन्छ नि है, कुनै कुरो आफूले सिकेको कुरो अरूलाई पनि बाँड्यो भने अझ राम्रो हुन्छ भनेर अहिले त्यहाँनिर तपाईँकोमा 30-40जना सानसानो नानीहरूले पनि यस क्षेत्रमा केही सिकिरहेको छ, ज्ञान लिइरहेका छन्।
हजुर, नानीहरूको, हजुर।
र तपाईँको कुरा गर्दाखेरि अघि हामी दर्शकहरूलाई तपाईँको धेरै चित्रहरू त्यहाँ देखायौँ है। म जान्न चाहन्छु एउटा चित्र बनाउनुको लागि तपाईँलाई कति समय लाग्छ?
यो वाटर कलर चाहिँ मतलब एकदम छिटो बनिने चित्र हो त, सबभन्दा छिटो, किनभने यसमा त्यो बेसी टाइम लाग्दैन। वाटर कलरहरू सानो खालको त एक दिनमा भइहाल्छ है, एक दिनमा।
ओके।
जस्तै ल्यान्डस्केपहरू एकै दिनमा, तर पोर्ट्रेटहरू जस्तै पोर्ट्रेट मान्छेको नक्साहरू त्यो जस्तै 2-3 दिन, अब कन्टिन्यू बस्यो भने चाहिँ 2-3 दिन चाहिँ लाग्छ।
हजुर, पोर्ट्रेट, हजुर।
मजाले फिनिसिङ गर्दाखेरि अलिकति टाइम लाग्छ।
हजुर
तर जस्तै ओइल पेन्ट भन्छ नि तपाईँ, ओइल पेन्टहरू चाहिँ धेरै टाइम लाग्छ, किन हप्ता दिनभन्दा बेसी लाग्छ, किन त्यसलाई सुक्नु टाइम लाग्यो है।
हजुर, ओइल पेन्ट। हजुर हजुर।
त्यसको मिडियम अब ओइल तेलले बनाउने चित्र हो, त्यसले गर्दा त्यो चाहिँ अलिकति टाइम लाग्छ।
अच्छा, वर्तमान समयमा हेर्दाखेरि चाहिँ कुन चाहिँ प्रकारको यो आर्ट चाहिँ ज्यादा डिमान्ड छ? Oil paint, pencil paint, Mandalika is also there.
अहिले हेऱ्यौँ भने हुन त सबै आफ्नो आफ्नो एउटा टेस्ट हो है। कतिजनाले वाटर कलर मन पराउँछ, कतिले ओइल पेन्ट मन पराउँछ।
हजुर हजुर।
ओइल पेन्ट कतिजनाले अहिले एक्राइलिक भन्छौँ हामी, एक्रालिक पेन्ट मन पराउँछ।
एक्रिलिक, हजुर हजुर।
वाटर कलर चाहिँ के छ भने एउटा यसको मतलब डिसएडभान्टेज चाहिँ यो अलिकति प्रिजर्भ गर्नु साह्रो पर्छ, किन हिल्समा स्पेसली ड्याम्प लाग्छ त, त्यसले गर्दा मतलब त्यो नक्साहरू फेड भएर जाने एउटा चान्सेस हुन्छ।
ओके ओके। हजुर हजुर हजुर। हजुर
र धेरैले मतलब जान्ने मान्छे, मैले अस्ति ग्यालेरीमा अलिकति मैले जो आउनुभएको थियो उहाँको कुरा बुझ्दाखेरि चाहिँ अलिकति प्रिजर्भ गर्नु साह्रो पर्दछ। कति कति मतलब उ गर्दाखेरि पनि त्यसलाई प्रोटेक्ट गर्दाखेरि पनि ड्याम्प लाग्ने त्यस्तो चाहिँ मतलब वाटर कलरमा चाहिँ त्यस्तो हुँदो रहेछ भनेर उहाँहरू अलिकति हिचकिचाउनुहुन्छ मतलब किन्नु।
हजुर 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 हजुर। मतलब किन्नुमा त त्यो हाम्रो यो अब हिल पहाडी क्षेत्र चाहिँ अब ठन्डाको जग्गा भएको कारणले गर्दा त्योले पनि फङ्गस निस्किन्छ, त्यसले हजुर बिग्रिने।
हजुर हजुर, त्यसले गर्दा त्यसले फङ्गसहरू, फङ्गस त तपाईँको ओइलमा पनि निस्किन्छ होइन, ओइलमा पनि आउँछ, योमा पनि आउँछ, तपाईँको एक्रालिकमा आउँछ।
हजुर।
तर ओइल पेन्टहरूतिर फङ्गस आयो भने तपाईँको अलिकति मतलब कटन लिएर पानी, तातो पानीले यसो पुछ्यो भने जान्छ फङ्गस, एक्रालिकमा जान्छ।
ओके।
तर वाटर कलरमा त त्यो भएन, वाटर कलरमा त तपाईँले पानी लगाउनु, त्यो त पानी त पेन्ट त सबै लितिपिती भइहाल्छ।
हजुर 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 हजुर।
त्यसले गर्दा वाटर कलर चाहिँ प्रिजर्भ गर्नु अलिकति साह्रै साह्रै पर्छ, गाह्रै पर्छ।
अलिकति साह्रै पर्छ भनौँ, गाह्रै पर्छ भनौँ न है।
तर सबभन्दा साह्रो चाहिँ तपाईँको वाटर कलर नै हो फेरि, सबभन्दा डिफिकल्ट वाटर कलर गर्नेहरू एकदमै कम्ती छ हिल्समा है।
ओके। हजुर हजुर हजुर।
एउटा
र हरिश सुब्बाज्यूले कुन चाहिँमा चाहिँ चित्र बनाउनु रुचि राख्छ?
म विशेष वाटर कलर बेसी बनाउँथेँ।
वाटर कलर, ओइल कलर? हजुर
अहिले त फिलहाल म एक्राइलिक र ओइलहरू पनि गर्छु बेलामा। अन्त मेरो विशेष अहिले चाहिँ मैले पेस्टल पेन्सिल, तपाईँको पेस्टल यो पेन्सिलले बनाउने त्यो पेस्टलको कामहरू गर्दैछु।
हजुर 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 हजुर
मलाई एकदमै मनपर्छ, किनभने पहिलादेखि म स्केच गर्ने मान्छे है, black and white sketch गर्ने मान्छे, प्लस अहिले चाहिँ त्यो कलर त्यो पेस्टल पेन्सिलले गर्दा चाहिँ मलाई इजी लाग्छ, त्यो चाहिँ राम्रो हो।
हजुर हजुर हजुर
र पेस्टल गर्ने पनि धेरै कम्ती छ हिल्समा। तपाईँले नाम सुन्नुभएको एउटा गोरे डगलस भन्ने है, दार्जिलिङको पहिला थियो, उहाँ एकदमै भयङ्कर हो।
हजुर हजुर हजुर।
अब उहाँको पछि एक दुईजना मतलब उहाँको चेलाहरू थियो, उहाँहरू पनि सबै बितेर जानुभयो।
हजुर हजुर।
एकदम धेरै छँदै छैन भनौँ न पेस्टल मतलब पेस्टलले चित्र बनाउने अहिले मतलब हिल्समा एकदम धेरै कम।
धेरै कम कम।
र त्यसले गर्दा म अहिले पेस्टलको कामहरू पनि गर्दैछु। तपाईँलाई म पेस्टलको काम पनि म है तपाईँलाई म हेर्नु देख्नु सक्नुहुन्छ मेरो।
हजुर, अभियसली हाम्रो दर्शकहरूले त्यो हेर्नु चाहन्छ है। उहाँले भनेको कुरोलाई मात्रै हामीले भनी सुनाइरहेको छु, देखाइरहेको छु, तर प्रत्यक्ष रूपमा तपाईँले हेर्नु चाहनुहुन्छ भने अबको चित्र त्यो राखिरहेको छु। हरिश सुब्बाज्यूसँग अघि कुरा गर्दाखेरि मैले प्रथम चरणमा नै भनेको थिएँ कि एउटा सरकारी कर्मचारी, त्यो पनि फरेस्ट जस्तो एकदमै बिजी हुने उसमा, तर अघि उहाँले त मेरो भनाइलाई नै उल्टा पारिदियो। समय एक दिनको समय लिएर चित्रको आकलन गर्छ, यो कसरी सम्भव हुन्छ? एउटा फरेस्ट अफिसर धेरै जिम्मेवारी काँधमा लिएर हिँड्यो भने फेरि फरेस्टमा म पनि त्यहाँनिर काम गरेको कारणले गर्दा मलाई याद थियो एकदम त्यो ड्युटी गर्नु साह्रो छ भनेर।
हजुर,
यो समयलाई चाहिँ कसरी तपाईँले निकाल्नुहुन्छ?
अब धेरै सबैजनाको प्रश्न यही हुन्छ कि 24 घन्टा ड्युटी गर्ने मान्छेले चाहिँ समय चाहिँ कसरी निकाल्छ, त्यो पनि अब यस्तो है चित्र भन्ने कुरो अब एकैछिनमा आउने कुरा होइन।
हजुर हजुर हजुर,
अब यसलाई मतलब धेरै अब प्यासन अब चाहिन्छ होइन, एक गर्नु पऱ्यो।
एकाग्र चित्त भएर गर्नुपर्छ।
तर अब मेरो चाहिँ त्यही हो, मलाई अब अहिले तपाईँले भनेको जहाँ इच्छा त्यहाँ उपाय होइन।
हजुर।
अब मलाई अब मेरो प्यासन भएकोलाई म जसरी भए पनि टाइम चाहिँ निकाल्छु। जस्तो हप्तामा एक दिन दुई दिन भए पनि टाइम निकालेर म मतलब चित्रहरू चाहिँ बनाइबस्छु।
तपाईँ चित्रकारिताको क्षेत्रमा कति एडिक्टेड हुनुहुन्छ?
एकदमै बेसी भनौँ भने चित्र बनाउनु बसेपछि मलाई त्यो खानु त्यो भोक पनि लाग्दैन, मतलब चिया खानु त्यस्तो केही यादै आउँदैन।
हजुर
मतलब गरेपछि गरेको गरेको कहिले रात पर्छ र कहिले चाहिँ राख्नु त्यो खालको मतलब एउटा फिल हुन्छ क्या। मतलब भोक भन्ने चाहिँ ट्याक्कै लाग्दैन एकदमै, मतलब एडिक्सन, एकदमै एडिक्सन हुन्छ, एडिक्टेड हुन्छ।
हजुर, एडिक्टेड हुनुहुन्छ। हजुर हजुर। वान्स त्यो बस्नु, त्यो चित्र बनाउनु बसेपछि त्यो एकतालमा फिनिस गर्नुहुन्छ कि त्यसलाई फेरि पार्ट पार्ट गर्नुहुन्छ?
होइन, त्यो वाटर कलर त एक दिनमा पनि फिनिस गर्न सकिन्छ है। कोही बेला अब जस्तै मतलब त्यो दिन सकिएन भने त्यो दोस्रो दिनमा हामी त्यसलाई गर्न सकिन्छ। कुनै पनि पेन्टिङ होस्, चाहे त्यो वाटर कलर होस्, चाहे यो मतलब एक्रालिक होस्, चाहे ओइल होस्, हामी त्यसलाई फेरि कन्टिन्यू नेक्स्ट डे गर्न सकिन्छ।
हजुर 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 हजुर
तर मलाई चाहिँ कस्तो हुन्छ भने म आजै सक्छु त्यस्तो खालको, मतलब बसेपछि म छोड्ने मन नलाग्ने त्यस्तो हुन्छ।
हजुर हजुर, बसेपछि छोड्नै मन नलाग्ने। हजुर
मतलब प्रायः जस्तो चाहिँ म एकै दिनमा कभर गर्ने गर्छु। बिहान 6 बजीदेखिको लिएर बेलुका मतलब जबसम्म चाहिँ आँखाले भ्याउँछु तबसम्म चाहिँ म गरिबस्छु त्यस्तो।
हजुर हजुर। हरिशज्यू, तपाईँलाई याद छ, हाम्रो दर्शकहरूलाई याद छ है, भनिन्छ नि हाम्रो सङ्गीत क्षेत्रमा जाने कलाकारहरू है, वाद्य धुनमा संलग्न हाम्रो व्यक्तिविशेषहरू र गायक गायिकाहरू अलिकति इमोसनल हुन्छ, उहाँहरू दुखिया हुन्छ भन्नुहुन्छ है, भन्छ भन्ने गर्छ। म त्यसलाई आधिकारिक रूपमा भनौँ या म त्यसलाई समर्थन गर्ने त मेरोमा त्यो छैन।
हजुर,
एउटा चित्रकारितामा कलम चलाउने या चित्रकार कति इमोसनल हुन्छ?
हाम्रो एउटा नेपालीमा उखान छ नि, अब बुढाबुढीले पहिला भन्नुहुन्थ्यो है, नक्सा नबनाए यो दुखिया काम हो होइन, अब यो बाँसुरीहरू बेसी नबजा, एकदम दुखिया हो यो।
हजुर हजुर, मैले वास्तवमा त्यो भन्नु खोजेको थिएँ, अलिक इन्डाइरेक्ट बुझेको।
अब खासमा अहिले यसो बुझ्दा त त्यो होइन रहेछ, किनभने एउटा तपाईँलाई अघि इक्जाम्पल भनिहालेँ होइन, एउटा एमएफ हुसेनको एउटा पेन्टिङ करोड रुपियाँमा बिक्री, अन्त ऊ दुखिया मान्छे हो र ऊ होइन।
हुसेन।
हाम्रो चाहिँ यो मतलब एउटा के भन्नु तपाईँको के अरे त्यो एउटा अन्धविश्वास भनौँ न होइन, बाजे उहिलेदेखि भुल धारणा, मतलब नक्सा बनाउने मान्छे चाहिँ दुखिया हुन्छ भन्छ होइन, तर त्यो चाहिँ होइन रहेछ खासमा।
हजुर हजुर, भुल धारणा, अन्धविश्वास भएन पनि भुल धारणा। हजुर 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 हजुर,
अब मलाई चाहिँ त्यो लाग्छ त्यो चाहिँ एकदमै भुल हो त्यस्तो। आजकल चाहिँ म धेरै नानीहरूलाई त्यही भन्छु होइन, नानीहरूलाई त्यो एउटा मतलब यसलाई म यहीलाई मतलब खाने एउटा मतलब एउटा माध्यम बनाउँछु भनेर चाहिँ अब त्यो चाहिँ अब मतलब साह्रै छ, त्यो स्तरमा पुग्नु पऱ्यो होइन।
माध्यम बनाउन सकिन्छ। साह्रै छ।
तर पनि पार्ट टाइम एज एउटा प्यासन, सबैजनाको प्यासन हुन्छ।
हजुर हजुर
अब कतिजना त त्यस्तो प्यासन लिएर गर्दा गर्दै घरको मान्छेले नबनाए यो दुखिया काम हो भनेर कतिजनालाई अब सुनिन्छ, मतलब उनीहरूलाई त्यस्तो भएर कतिजना छोड्छ पनि बिचमा होइन।
हजुर हजुर, सुनिन्छ। हजुर हजुर हजुर
तर म धेरैजनालाई नानीहरूलाई भन्छु, स्टुडेन्टलाई भन्छु, उनीहरूलाई कन्टिन्यू गर। अहिले त किन अनलाइन पेन्टिङ पनि बिक्री गर्न सक्छौँ हामीले होइन, धेरै छ अब अनलाइन बिक्री हुन्छ, सबै कुरा अनलाइन हुन्छ।
हजुर हजुर
त्यो आफै गएर मतलब गएर अब एउटा दोकान थापेर बेच्नुपर्छ भन्ने पनि छैन होइन र, अनलाइन पनि बिक्री भइहाल्छ, धेरै त्यस्तो साधन छ।
अनि हाम्रो अब पिता पुर्खाहरूको अब त्यो समयको समयकाल आउँथ्यो, उहाँहरूले आफ्नो तुक्का जोडेका हुन्छन् होइन।
हजुर
जस्तै एउटा अर्को तुक्का भन्नु पऱ्यो भने पढी जोडी के काम हलो जुती माम भने जस्तै उहाँहरूले आफ्नो परिवारलाई भनौँ न, आफ्नो सन्तानहरूलाई चाहिँ क्षमताशील बनाउन चाहन्छ।
हजुर म्याम,
यस प्रकारको काममा लाग्यो भने चाहिँ तैँले काम पाउँदैनस् भनेर पनि भन्नु सक्छ होइन।
हजुर हो नि हो नि।
एउटा फरेस्टको अफसर प्रकृतिसँग हमेसा जोडिरहेको है, तपाईँको यो चित्रकारी क्षेत्रमा हामीले प्रकृतिमाथि अङ्कित चित्रहरू कति देख्न पाउँछौँ?
विशेष ल्यान्डस्केपहरू चाहिँ त्यही हुन्छ, मतलब त्यही नेचरलाई लिएर हुन्छ हाम्रो जहिले पनि होइन, जति पनि ल्यान्डस्केप।
हजुर। सामान्य सामान्य उदाहरण दिनुपर्दा कुन कुनमा चाहिँ विशेष फोकस गर्नुहुन्छ? हिमाल साधारण जान्छ, हजुर।
हिमाल त भइहाल्यो, हिमाल भयो, जस्तो फरेस्ट भयो, रुखपात भयो, नदीहरू, चराचुरुङ्गी भयो, तपाईँको नदी खोलाहरू भयो होइन।
तपाईँको रुखपात, हजुर, चराचुरुङ्गी, हजुर
अब यस्तोलाई लिएर चाहिँ हामी मतलब ल्यान्डस्केपमा चाहिँ त्यो खालको चित्रहरू चाहिँ मलाई मनपर्छ। रुखपात भयो, एउटा सानो खोला बगिरहेको, ब्याकमा एउटा माउन्टेन होइन, तपाईँको त्यस्तो विषय विशेष वस्तुहरू चाहिँ मान्छेले मन पनि पराउँछ।
हजुर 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 हजुर।
जसले चाहिँ अब किन्छ उहाँले त्यस्तो टाइपको चित्रहरू चाहिँ मन पराउँछ।
हरिश सुब्बालाई सबैभन्दा मनपर्ने चित्र या छ या बनाउने इच्छा छ?
हजुर। त्यस्तो त अब अहिलेसम्म त प्रायः मैले धेरै चित्र बनाएँ, त्यस्तो धोका त छैन अहिलेसम्म, अहिले पनि गर्दैछु चित्रहरू त।
हजुर।
मनपर्ने चित्रमा मैले फेभरेट मेरो पेन्टिङ चाहिँ धेरैजनाले मलाई भन्छ, म टोय ट्रेनको पेन्टिङ चाहिँ बेसी गर्छु।
ओके
तर मलाई अहिले एउटा मलाई मेरो इच्छा एउटा के छ भने मेरो ठुलो वालमा, मेरो आफ्नै घरको वालमा है, एउटा ठुलो कञ्चनजङ्घा, त्यहाँदेखि मतलब मुनिबाट एउटा यसो टोय ट्रेन हिँड्दै गएको त्यो नक्सा बनाउने एकदमै इच्छा, अन्त घरमा राख्ने इच्छा चाहिँ छ।
ओके।
तर अब तपाईँले भने अब हाम्रो नेपालीमा एउटा उखान छ नि है, कुमालेको घरमा भाँडाको दुःख हुन्छ भनेर है, त्यस्तै हो हाम्रो मेरो घरमा त्यस्तो बेसी पेन्टिङहरू छैन।
हजुर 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 हजुर
4-5वटा चाहिँ मैले मतलब जोगाएर राखेको छु, धेरै जस्तो लगिहाल्छ, मागिहाल्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर। होइन, आशा साँचौँ है, हामी दर्शकहरूले पनि हरिश सुब्बाजीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको, देखिरहनु भएको छ। उहाँको जुन चाहिँ इच्छा छ त्यो पुरा होस्। किनभने यदि हामीले आफ्नै के दिया तले अँधेरा भने जस्तो एउटा प्रकारले पनि है, हामीले आफ्नै घरमा चाहिँ अरूको घरलाई चाहिँ उज्यालो बनाउनु खोजिरहेको छ, तर आफ्नै घरमा आफूले बनाएको चित्र नपाउनु भनेको केही अनौठो त अवश्य नै लाग्छ होइन हरिशजी।
हो नि, हो नि।
र अब कार्यक्रमको समाप्तिप्रति हामी लागिरहेका छौँ। हरिश सुब्बाजीसँग हामी धेरै थोर कुरा त गरिरहेका छौँ है। हरिश सुब्बाजीले ग्रिन आर्ट ग्यालेरीको पनि कुरा गर्नुभयो, चुरामणि लाबरजीको पनि कुरा गर्नुभयो, उहाँको साथी सङ्गीतहरूको पनि साथी सङ्गीहरूको पनि नाम लिनुभयो, जसले आज त्यहाँनिर ग्रिन आर्ट ग्यालेरी नामक त्यो चलाइरहेको छ। त्यहाँ तपाईँहरूले अघि यहाँले बताउनु बिहिबारको दिन चाहिँ बन्द हुन्छ, तर अन्य अन्य दिनहरूमा चाहिँ तपाईँ त्यहाँ गएर सामान्य इन्ट्री फी प्रवेश शुल्क 20 रुपियाँ भन्नुभयो, 20 रुपियाँ तिरेर तपाईँ त्यहाँनिर जानु सक्नुहुन्छ।
हजुर, 20 रुपियाँ।
त्यहाँ चित्रहरूलाई तपाईँले हेर्नु सक्नुहुन्छ र मन परेको चित्रलाई केही शुल्क दिएर, केही रकम दिएर अवश्य लानुहोस्। किनभने यो शुल्क चाहिँ के हो भन्दाखेरि एउटा आर्टिस्टको कलाको कदर गरेको पनि हो।
हजुर।
हामीले सित्तैमा लिने हाम्रो आदतलाई अलिकति पन्छाएर यदि मन परेको चित्रलाई तपाईँले त्यहाँबाट केही शुल्क दिएर लान सक्छ। अघि हरिशज्यूले अर्को पनि भन्नुभयो कि उहाँ पोर्ट्रेट बनाउनुमा यानि कि तपाईँको आमा बाबु पिता पुर्खाको कुनै फोटो छ, त्यो फोटोलाई हेरेर उहाँले चित्रित पनि गर्नुहुन्छ, अङ्कित गर्नु भन्नुहुन्छ। यदि यस प्रकारको तपाईँलाई कुनै स्मरण गर्न चाहनुहुन्छ या तपाईँको आर्काइभमा राख्न सक्नुहुन्छ भने तपाईँले हरिश सुब्बाज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हरिश सुब्बाज्यूलाई हामी भविष्यमा चित्रकारिताको क्षेत्रमा कहाँ पाउने तपाईँलाई देख्नु इच्छा छ?
अब हुनु त अब सबैजनालाई एउटा है मतलब टप पोजिसनमा देख्नु मन लाग्छ है।
हजुर
अझै छ, अझै धेरै, किनभने यो एउटा मलाई लाग्छ कि यो चाहिँ एन्डलेस, अब यो यसको कुनै चित्रकारको कुनै अन्तै छैन होइन।
हजुर हजुर।
यो हामी जति बनायो भने हामीले अब मलाई नयाँ म अझै सिक्छु, अझै म मतलब भएको छैन रहेछ निपुण भन्ने त्यस्तो खालको फिल हुन्छ।
हरिश सुब्बाको नाम अनुरूपै कुनै एक दिन कुनै एक समय यो पेन्टिङको एक्जिबिसन पहाडमा मात्र होइन अन्य क्षेत्रमा भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, एकदमै। हामी जस्तै हामी दिल्लीतिर भयो होइन, मुम्बईतिर भयो, त्यहाँनिर चाहिँ हाम्रो जस्तै म साथै मेरो लगायत मेरो हाम्रो सम्पूर्ण हाम्रो हिल्सको अरू जति पनि मतलब आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको चित्रकला चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो आर्टहरू चाहिँ मुम्बई दिल्लीसम्म पुगोस्।
हजुर हजुर
हामीले चान्सेस पनि पाएको छौँ, तर अब हेरौँ फ्युचरमा अब भविष्यमा के हुने हो है। तर हामी सायद एक दिन निश्चय नै हामी त्यहाँनिर एउटा हामी प्रदर्शनी गर्नेछौँ दिल्लीतिर पनि।
हजुर हजुर हजुर। दर्शक महानुभावहरू, अहिले हामी हरिश सुब्बाजीसँग बात गरेका छौँ र अब कार्यक्रमको अन्तिम चरणमा हामी दुई तिनवटा सायद प्रश्न मात्र सोध्न चाहन्छौँ है। कुनै पनि सफलतम पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। कहीँ कतै हरिश सुब्बाको जीवनमा त्यस्ता स्त्री छ कि छैनन्?
प्रथम त मेरो आमा हुनुहुन्थ्यो होइन, आमा बितेर जानुभयो है। आमाले मलाई अहिलेसम्म याद छ कि फर्स्ट मलाई क्लास 7 पढ्दाखेरि आमाले मलाई एउटा त्यो क्यामलको कलर, त्यो ट्युबको कलर सेट किनिदिनु भएको।
हजुर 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 हजुर।
त्यति बेला त्यो कलरको दाम पनि थाहा छ, त्यो 12 रुपियाँ परेको थियो त्यति बेला है। त्यो दिँदा म यति साह्रो खुसी भएको थिएँ। सधैँ त्यो ब्ल्याक एन्ड व्हाइट त्यो पेन्सिलले गर्ने बानी, एकैचोटि कलर पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो। त्यो चाहिँ अहिलेसम्म म त्यो बिर्सिनै सक्दिनँ। आमाले अब तैँले साह्रै उ गरिस् भनेर उहाँले बिचरा त्यो टाइममा अब आमा 12 रुपियाँ भनेको बहुतै थियो होइन, आमाले किनिदिनु भएको थियो।
हजुर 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 हजुर।
त्यो चाहिँ मलाई अहिलेसम्म याद छ मतलब।
कहीँ न कहीँ त्यसो भए त हामीले तपाईँको सर्वप्रथम गुरु, प्रेरणाको स्रोत तपाईँ कहाँ पाउनुहुँदो रहेछ?
हजुर हजुर, एकदम आमा हुनुहुन्थ्यो है।
हजुर हजुर,
अन्त त्यसपछि मेरो अब फ्यामिली सबैजना दिदीबहिनी भयो, मेरो मिसेस भयो होइन, सबैजनाले नै मलाई उ गर्छ, एप्रिसिएट गर्छ, मतलब मलाई उ गर्छ, मतलब साथ दिन्छ, धेरै सबैजनाले साथ दिन्छ।
साथ दिन्छ। हजुर हजुर। र हरिश सुब्बाज्यू, अब जाँदा जाँदै तपाईँसँग धेरै अहिले दर्शकहरूले हेर्नुभएको छ, धेरै सासाना नानी भाइ बहिनीहरू जो चाहिँ चित्रकारिताको क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने उहाँलाई तपाईँ के सन्देश दिनुहुन्छ?
म त्यही भन्छु सबैलाई, मतलब अहिलेको मेन हाम्रो अहिलेको नयाँ जेनेरेसनमा मतलब आर्ट कलेजै जानुपर्छ भन्ने पनि छैन, किनभने आजकल आर्ट कलेज जानु भनेको धेरै उनी हो होइन, कतिजना अब आमा बाउले एफोर्ड गर्नु पनि सक्दैन। तर उहाँ मतलब आफ्नो मतलब एउटा इच्छा छ, अब एउटा कोसिस छ भने हामी अहिले अनलाइन मतलब क्लासेसहरू पनि हुन्छ। कुनै एउटा पेन्टरको अनलाइन क्लासेसहरू उहाँले मतलब एक दिन दुई दिन क्लासहरू पनि गराउँछ, अनलाइन भेटिहाल्छ आजकल है। प्लस रेफरेन्स मतलब वाटर कलर कसरी गर्नु, how to start water colour होइन, how to start acrylic, यो सबै कुरोहरू सबै अहिले तपाईँको युट्युबमा पाइहाल्छ। अन्त अब हाम्रो टाइममा त्यस्तो केही थिएन, र पनि हामी अहिलेसम्म यतिकोसम्म चाहिँ पुग्यौँ होइन। अहिलेको नानीहरूलाई धेरै सजिलो छ, जस्तै मेटेरियलहरू कुन चाहिँ चलाउनु के चलाउनु धेरै मतलब युट्युबबाट हेर्नुभयो भने एक एकवटा सबै पाइहाल्छ, धेरै सजिलो भएको छ।
हजुर।
अन्त त्यस्तो मतलब आर्ट कलेजै जानुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई। तर मलाई नानीहरूलाई के भन्छु भने उहाँले त्यस्तो चाहिँ मतलब नसम्झनु कि यो आर्ट मतलब गर्ने दुखिया हुन्छ है, त्यो नसम्झेर एउटा हबी लिएर प्लस एउटा अब कसैलाई त धेरै प्यास, कतिजना त मैले देखेँ जस्तै मेरै साथीहरूको नानीहरू छ, मलाई भन्छ हेर न पढ्नु मान्दैन, खालि पेन्टिङ गरिबस्छ बिहानदेखि। अब त्यो उनीहरूलाई चाहिँ आर्ट कलेज पठाइ जोइन गराउनु चाहिँ धेरै राम्रो मलाई चाहिँ त्यस्तो लाग्छ।
जोइन गर्नु।
किन उसलाई इन्ट्रेस्टै छैन त्यो कुरामा।
हजुर हजुर।
यदि ऊ पेन्टिङमा इन्ट्रेस्ट छैन उहाँलाई त म त गराउनु पऱ्यो नि त होइन। आर्ट कलेजहरू गराएको धेरै राम्रो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
अन्त अब त्यो अब अहिले त तर हाम्रो समाजमा भनौँ न है, हाम्रो अब समाजमा, हाम्रो नेपाली समाज भनौँ न, धेरैजना नै स्टुडेन्टहरू अहिले नानीहरू मतलब आर्ट कलेजहरू जोइन गरेको छ, धेरै धेरै राम्रो नानीहरू भइसक्यो, मैले धेरै जग्गा देखेँ।
हजुर।
मतलब आमा बाउहरूमा अहिले एकदम उ भइसकेको छ, एडभान्स भइसकेको छ है। अब यो होइन नानीहरूलाई गराउनुपर्छ यो भन्ने भइसकेको छ। त्यस्तो चाहिँ अब हाम्रो टाइममा चाहिँ थिएन त्यस्तो होइन।
हजुर
अन्त नानीहरूलाई त्यही भन्छु, तिमीहरूलाई अब गर्ने इच्छा छ भने गर्नु सकिन्छ। अहिले त आर्ट मेटेरियलहरू सिलगढीमा पनि पाइहाल्छ, पहिला हामी हुँदाखेरि केही पाउँदैन थियो यहाँनिर, अहिले सिलगढीमा सबै पाउँछ, मतलब जे भने त्यही पाइहाल्छ।
हजुर हजुर। हजुर
अनलाइन पनि मतलब मगाउन सकिन्छ होइन, जेबाट पनि।
हजुर
र गर्नु धेरै राम्रो, किनभने यो एउटा एक्स्ट्रा यो ऊ हो होइन, एक्स्ट्रा करिकुलर एउटा, यसले एउटा तपाईँको कम मतलब सर्टेन एउटा पकेट खर्च पनि निस्किन्छ, किनभने अहिले अनलाइन पनि बिक्री गर्न सकिन्छ।
हजुर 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 हजुर
अहिले जस्तै अब तपाईँले भन्नुभयो हाम्रो गोर्खा मेला, यो कालिम्पोङमा गोर्खा मेला अनि प्रदर्शनी भएको थियो, त्यहाँ हाम्रो स्टुडेन्टहरूले मतलब उहाँहरूले बनाएको नक्साहरू प्रदर्शनी भएको थियो, उहाँको नानीहरूको नक्सा धेरै बिक्री भयो, 500 रुपियाँ गोटा, 1400 रुपियाँ गोटा, 1000 रुपियाँ गोटा होइन।
हजुर हजुर हजुर।
उहाँले एउटा प्रेरणा पायो नि त नानीले, कति उनीहरूलाई यति साह्रो खुसी भयो, मैले बनाएको चित्र चाहिँ बिक्री भयो।
हजुर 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 हजुर
त्यस्तै प्रकारले सिलगढीमा अस्ति भएको थियो हाम्रो है, हाम्रो एउटा ग्रिन आर्ट ग्यालेरीको स्टुडेन्टहरूले हामी त्यहाँ पनि राखेको थियौँ, त्यहाँनिर पनि उहाँहरूको चित्रहरू बिक्री भयो। त्यसले गर्दा अब यस्तो चाहिँ होइन कि यो मतलब केही हुँदैन आर्ट गरेर, त्यस्तो होइन, एउटा सर्टन एउटा आफूलाई इन्जोय पनि हुने, प्लस एउटा सानोतिनो कमाइ पनि हुने।
हजुर
अहिले त अनलाइन पनि बिक्री गर्न सकिहाल्छ।
हजुर हजुर।
म नानीहरूलाई त्यही भन्छु।
श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, यसरी अहिले हामीसँग हुनुहुन्थ्यो हरिश सुब्बाज्यू। उहाँले पेसागत रूपमा हेर्नु हो भने उहाँ वन्य कर्मचारी हुनुहुन्छ, उहाँ रेन्ज अफिसर हुनुहुन्छ। तर त्यो समयलाई पनि यानि कि जहाँ when there is a will there is a way भनेको छ, जहाँ तपाईँको इच्छा हुन्छ त्यहाँ अवश्य नै उपाय हुन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्दै हरिश सुब्बाज्यूले चित्रकारिताको क्षेत्रमा पनि आफ्नो कलम उहाँले ब्रस चलाइसक्नु भएको छ र धेरै एक्जिबिसनमा उहाँको चित्र पनि लागिसकेको छ। र वर्तमान समयमा ग्रिन आर्ट ग्यालेरी जो कालिम्पोङमा छ त्यहाँ पनि उहाँको चित्रहरू तपाईँले पाउनुहुनेछ। र साथमा उहाँले भन्नुभयो हाम्रो ससाना नानी भाइ बहिनीहरूलाई अहिले हामी पुरानो युगदेखि नयाँ युगमा आइसकेका छौँ, 21st सेन्चुरीमा छौँ, सेटेलाइट युगमा छौँ। हामीले केवल यसलाई पेसागत रूपमा नहेरे तापनि यहाँबाट हामीले केही न केही अर्थ अवश्य नै हामीले कमाउन सक्छौँ। यसले गर्दाखेरि जो नानीहरूलाई इच्छा लाग्छ यदि यो चित्रकारिताको क्षेत्रमा यदि यहाँबाट कुनै शिक्षा लिन चाहनुहुन्छ, यहाँबाट कुनै प्रकारको सुझाव सल्लाह लिन सक्नुहुन्छ भने, चाहनुहुन्छ भने हरिश सुब्बाजीसँग तपाईँले सोझै सम्पर्क गर्न सक्नुहुन्छ। र हामी आशा गर्छौँ, जो व्यक्ति विशेष नानीहरू यस चित्रकारिताको क्षेत्रमा आफ्नो ब्रस चलाउन सक्नुहुन्छ या चलाउन चाहनुहुन्छ र भविष्यमा गएर एमएफ हुसेन जस्ता महान हस्ती बन्ने इच्छा राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो इच्छालाई नमार्नुहोस्, आफ्नो इच्छालाई नमारेर अघि बढ्नुहोस् र यस क्षेत्रमा अघि बढ्नुहोस् भन्दै यही शुभकामना, यही सन्देश दिँदै आजलाई भने म निर्मल गुरुङ, साथमा हरिश सुब्बाजी यस कार्यक्रमबाट बिदा मागिरहेछु। हवस् त, नमस्ते।
धेरै धेरै धन्यवाद।
कर्मयोगी।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।